र अब चाहिँ हामी चाहिँ फेरि यो काम सुरु हुँदैछ है। यति दुई बोरा त ल्याएँ, एक बोरा मैले ल्याएँ है, एक बोरा अपेक्षाको आपाले ल्यायो है। अन्त यो अपेक्षाको आपाले खनखान गरेर रेडी है। अनि यो गापहरू यो गरिरहेको छ। म चाहिँ खानापिना पकायौँ है। नानी चाहिँ उठेर यता त्यता गऱ्यो है, बढार कुढार। अनि अब चाहिँ हाम्रो काम सुरु है, हाम्रो काम सुरु। तर यहाँदेखि चाहिँ यति अग्लो चाहिँ पुर्याउनु पर्ने छ है। यो पोस्ट के त बटमको सिधा यति यति पुर्याउनु पर्ने छ है। पुर्याउनु सकिन्छ होला भन्ने आशा चाहिँ छ है। यहाँ लाइन चाहिँ निकालिरहेको छ नि त। अपेक्षाको आपाले बालुवा ल्याउनु हुँदैछ। अघि हामी आमा छोरीले भरिरहेको थिएँ नि त, छोरी चाहिँ त्यहाँ निक्लेछ फेरि है। ए छोरी, ए छोरी, हाम्रो काम चाहिँ यस्तै छ है। 4-5 बोरा अघि भरेको थिएँ, लगिसक्नु आँट्यो है। अनि यो चाहिँ कति 4 गाडी कि 5 गाडी ल्याएको थिएँ नि त बलुवा। यति त सक्यौँ है। यो बलुवा गिटी है, ढुङ्गा मसला ससला गर्दै भराउनु पर्ने छ नि त त्यो वाल चाहिँ सुरु है।
हामीले चाहिँ यहाँ बलुवा भरिराख्यो। अब यो चाहिँ आपाले बोकेर लानुहुन्छ ऊ तल। आज पनि बिहानदेखि स्टार्ट। आज त तर घाम लाग्ने रहेछ।
दुईजना उता यहाँ पुर्याउनु ल,
हाम्रो चाहिँ बिहानदेखि काम माथि तल माथि तल, बलुवा बोक्दै यहाँ सिमेन्ट बोक्दै हो, सिमेन्ट अरे मसला बोक्दै भर्दै फेर्दै गर्दैछु म।
पानी हाल्दै
अलिअलि हाल्नुपर्ने रहेछ, म हालिदिन्छु अन्त आमा बोक्नु, म हालिदिन्छु कि अनि आमा बोक्नु भनेको। क्या दामी घाम लाग्यो आज।
बुओ के हो त्यो छाप्नु।
आमा र आफा चाहिँ बलुवा भर्न जानुभयो। अब म चाहिँ खाना पकाउँछु हो। यहाँनिर चाहिँ यति चाहिँ गरेको अहिले चाहिँ हो। अझै यहाँ माथि माथि यो बटमको सम्म सिमेन्ट भर्नुपर्ने अरे। म त कति दिन काम गर्नुपर्ने हो यो बिहानभरि। सबैजनालाई गुड मर्निङ, सबैलाई नमस्ते, welcome to my channel है। फेरि पनि स्वागत छ तपाईँ सबैजनालाई मेरो न्यू ब्लगमा। र यस्तै छ बिहानदेखि काम सुरु हुँदैछ हो। झन् आज त बिहानदेखि यस्तो गरम छ कि मुख धुँदा धुँदा भइरहेको छ होइन। अन्त हामीले चाहिँ यहाँनिर सिमेन्टहरू लगाइसक्यो। अब चाहिँ म चाहिँ खाना बनाउँछु। आमाले चाहिँ आज चाहिँ चुल्हा भुइँ सबै लिप्नुपर्छ हो। अन्त अहिले चाहिँ यस्तो चर्को घाम लागिरहेको छ। आपा पनि काममा जानुभयो, अब आमा पनि घाँसमा जानुहुने अरे।
अब घाँसमा त नजाने के गर्नु, हाम्रो त कर्मै यस्तो छ, घाम लागेको जस्तो
अन्त म चाहिँ घरकै काम गर्छु हो। बिहानभरि काम गरेँ अनि दिउँसो घाँसमा जानुहुने आमा चाहिँ हो।
कर्ममै।
म चाहिँ अब घरकै कामहरू गर्छु। यस्तो डरलाग्दो घाम लागिरहेको छ कि म चाहिँ पर भाउजूलाई एकछिन काम सघाइकन आएको होइन। यस्तो टाउको दुख्ने गरी घाम लागिरहेको छ, दुखी पनि रहेको छ होइन टाउको। घामले गर्दा चाहिँ यसरी दुखिरहेको छ नि त। हेर्नुहोस् यस्तो घाम लागिरहेको छ। अन्त आमा चाहिँ घाँसमा जानुभएको छ हो। अन्त म चाहिँ अहिले यस्तो घाममा चाहिँ जाँदिनँ, बरु भन्दाखेरि भोलि बिहान एक्लै जान्छु घाँसमा म भनेर चाहिँ म चाहिँ गइनँ घाँसमा। अन्त अब म चाहिँ घरकै कामहरू गर्छु एकछिन यहाँनिर शीतलमा बस्छु। यहाँनिर चाहिँ कस्तो दामी हावा चल्छ नि त यहाँ चाहिँ। मुनिको तलामा चाहिँ एकछिन यहाँ बस्छु हो। अन्त अब अहिले माथिबाट बहिनी आउँछ मेरो साथी। अन्त म ढुक्कै एक्लै हुँदाखेरि चाहिँ आइहाल्छ त्यो चाहिँ हो। अन्त चाहिँ हो माथि यस्तो घाम लागिरहेछ कि हेर्नुहोस्। अब यो बिहानभरि यस्तो काम गराइ भयो यहाँनिर मसला बोकाइ हो। अन्त फेरि बेलुका चाहिँ यस्तो मजाले निन्द्रा लाग्छ कि बिहान बिहान यसरी काम गरेर होला कि यो फिलाहरू सबै दुखिरहेछ यहाँनिर चाहिँ। अब यो यसको लेभलमा चाहिँ यसको लेभलसम्म उयो गर्नुपर्ने अरे नि त, के भन्छ त्यसलाई, सिमेन्ट हाल्नुपर्ने अरे मसला। यसको यो पोस्टको लेभलमा चाहिँ यसको सिमेन्ट हाल्नुपर्ने अरे उपर हो।
अन्त अब यस्तै छ, चल्दैछ। बिहान बिहान हामी तिनैजना मिलेर चाहिँ अब तिनैजना भएर चाहिँ मसला फिट्दै बोक्दै लाउँछु म। अन्त दिउँसो चाहिँ सबै आफ्नो आफ्नो काममा, फेरि आपा आफ्नै काममा जानुहुन्छ हो, आमा घाँसमा।
लस्सो फ्यापुला सबैजनालाई है। अनि म चाहिँ घाँसबाट आएको, गाईलाई घाँस थिएन, बिहान पनि त्यहाँ मसला लगाइबसेँ है, प्लम गर्ने जग्गामा मसला लगाएँ। हामी आपा छोरी आमा भएर अनि चाहिँ नानीलाई चाहिँ यो भाँडाहरू माझै भनेर छोडिराखेँ है। अन्त यस्तै छ, के गर्नु, पसिना घाम लाग्यो घामको घाम हुन्छ, पानी पऱ्यो पानीको पानी, यस्तै छ जिन्दगी नानी है। ल है, भाँडा चाहिँ हाम्रो नानीले खतरा माझ्दैछ नि आज। यो कल चाहिँ खै अलिअलि बेला बेला आउँछ यो घर जल पानी कलमा है। अनि चाहिँ आफ्नै पानी चाहिँ बरु आइबस्छ।
गरमले मुख धुँदै
पर लगेछ नि त यसले पाइप है, अलि यता तानेको भए सजिलो हुन्थ्यो नानी।
कालो भाँडा त्यहाँ कालै हुन्छ नि,
माझ्नै पर्छ नि त बस्तीको जग्गामा है, सेतोको सेतै त कहाँ पाउनु है।
गरम भएर के मुख धुँदै गर्नु पर्छ।
धोयो मुख, के गर्नु, यस्तै छ जिन्दगी।
कति 50 खेप चाहिँ हुन आँट्यो मुख धुनु, 50 खेप चाहिँ हुन आँट्यो।
हजुर धुनुपर्छ नि, बेसी पनि धुनु हुँदैन, चिसो लाग्छ नि त नानी।
अहिले त प्रतीक्षा
अब चिया पानी खानुपर्छ है।
अहिले भने चाहिँ नि 2-1 बज्छ हो। अन्त म चाहिँ गाईलाई पानी दिनु जान आँटेको छु गोठ होइन। अन्त अब चाहिँ गएको पुरा घाम लागिरहेको छ बाहिर चाहिँ, यस्तो बस्नु नसक्ने घाम लागिरहेको छ। अहिले चाहिँ टक्क 2 बजेछ हो। यस्तो चर्को घाम लाग्यो कि आज चाहिँ। सिमीको बिउ पनि भइरहेको छ। किन कुद्नु हुँदैछ भरिरहेको, किन कुद्नु हुँदैछ? आम्माम कति मजाले बल्छ। अब चाहिँ म चाहिँ गोठ जाने हो र फेरि उताबाट त धुम्मिँदै आइगयो नि हो। किन मध्य दिउँसो लाइट बन्द भएको? म चाहिँ गोठ जाउँ भनेको थिएँ कि, तर आमाले चाहिँ खाजा बनाउनु अरे होइन। अन्त आमा जानुहुन्छ अरे गोठ, अन्त जानुभयो आमा। अन्त म चाहिँ अब खाजा बनाउँछु। त्यहाँबाट चाहिँ कति 2 त बज्दैछ हो। त्यहाँबाट 4 बजीतिर चाहिँ फेरि गोली खेल्नु जानुपर्छ। एक जग पानी ल्याइकन जान्छु स्ट्रबेरीमा हाल्नुको लागि हो। हिजो आज चाहिँ अलिक पानी आएको छैन नि त, त्यही भएर हालत के भइरहेको छ हेर्नु त। सिमी छ, यो चाहिँ सब्जी भोटिदिन्छु, यो सिमी चाहिँ हो। भएछ बोजू नाति।
हामी
आचिम
अन्त यहाँ हाम्रो
आचिम अथिङ
ए अथिङ, म त
आथिङ कत्रो भएको छ, ऊ हेर,
अथिङ
आचिम भन्नु
ऊ बुजु चाहिँ थुक निकालेको।
अथिङ हाम्रो अथिङ हो। बोजू नाति काम छैन, नाति ल्यायो डुलेको डुलेकै दिन बित्दैन हो।
तब
अन्त बोक्यो डुल्यो, बोक्यो डुल्यो।
आयो छ्या। नाति चाहिँ पराई सुत्ने चाहिँ होइन हो,
कामै यस्तै छ।